केपी शर्मा ओली एउटा हत्यारा, पहिला पनि हत्या गरेर आइसके। आफ्नै गाउँमा आफ्नै गाउँलेलाई बन्चरोले पछाडिबाट प्रहार गरेर 14 वर्ष जेल बसेर आएको एउटा हत्याराले 19 जनालाई त्यो दिन फेरि हत्या गरे, विध्वंस गरे, देशमा धरहरा बनाए भन्नुहुन्छ उहाँले। अस्ति मात्रै एनपिएल भयो टियुमा, त्यो एनपिएल त्यो लाइटको क्रेडिट लिन उनीहरूका पार्टीका कार्यकर्तादेखि लिएर साइबर सेनादेखि लिएर सबै लागे, केपी ओलीले बनायो, धरहरा बनायो, लाइट लगायो भने। तर त्यही केपी ओली प्रधानमन्त्री हुँदाखेरि 19 जना मारियो नि त, त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? राम्रो कुराको लिने, ठिक छ, उहाँको पालामा पहल भयो, उहाँको गोजीबाट आएर बनायो होइन नि त एनपिएलमा लाइट ग्राउन्डमा टियुमा, उहाँको आफ्नो घर बेचेर बनाएको होइन नि त धरहरा। साना साना कुराहरूको क्रेडिट लिने, जो आफ्नो पालामा गलत काम भएका छन्, भ्रष्टाचार भएका छन्, त्यसको क्रेडिटै नलिने। ल ठिक छ, उहाँले डाइरेक्ट आफै आएर गोली हान्नु भएको होइन, तर नैतिकताका हिसाबले प्रधानमन्त्री हुँदाखेरि, उहाँको नेतृत्वमा हुँदाखेरि, सरकार हुँदाखेरि गोली चलेपछि त जिम्मेवारी कसरी भयो, मेरो पालामा भएको भनेर स्वीकार्नु पर्छ। अलिकति पनि उहाँमा स्वीकार्यता छैन, अलिकति पनि रियलाइजेसन छैन। मेरो पालामा यति मान्छे मरेको कुरै गर्दैनन्, आफू सिंहदरबार जलेको कुरा गर्छन्, सर्वोच्च जलेको कुरा गर्छन्, जनता युवा जलेको कुरा गर्दैनन्।